स्वर्गभूमि खप्तड, शैलेश्वरी, उग्रतारा, ठुला केदार, निङ्ला सैनी लगायत मन्दिरहरू, जडीबुडी, वनजङ्गल अनि खनिज। 7 नम्बर प्रदेशको परिचय यतिमा मात्रै सीमित छैन। समृद्ध प्रदेश निर्माण हुने अरू थुप्रै सम्भावनाहरू छन् र तिनको खोजी सुरु भएको छ।
त्यहाँका सम्भावनाहरूलाई हामीले कसरी दोहन गर्न सक्छौँ, कसरी प्रोग्रामहरू बनाउन सक्छौँ भनेर हामी जान्छौँ र समग्र 7 नम्बर प्रदेश र राष्ट्रको नीति अनुरूप 7 नम्बरको समृद्धिको लागि अगाडि बढ्छौँ। रणनीति भनेको हाम्रो घोषणापत्र पनि हो। वाम गठबन्धनको तर्फबाट जुन हामी सरकारमा के अरे निर्वाचनमा जाँदाखेरि जुन घोषणापत्रहरू हामीले चाहिँ तयार गरेका छौँ, त्यो भनेको एक प्रकारको हाम्रो कार्यक्रमको रणनीति हो।
प्रदेश नम्बर 7 को समृद्धिका यात्राका लागि आवश्यक ऐन तथा कानुन निर्माणलाई प्राथमिकतामा राख्ने जनप्रतिनिधिहरूले निष्कर्ष समेत निकालेका छन्।
पहिलो कुरा हामीले प्रदेशको कानुन बनाउने तयारीमा अगाडि बढेका छौँ र यो सँगसँगै अब ल्याउने प्रदेशले ल्याउने बजेट हामी कस्तो बनाउँछौँ भन्ने कुरामा हामी छलफलहरू अगाडि बढेका छौँ र मैले उठाएको कुरा भनेको मुख्यतः चारवटा विषयमा मैले जोड गरिरहेको छु। हाम्रो प्रदेशलाई विकासको गतिमा अगाडि लगेर जानको लागि पहिलो कुरा कृषि, पर्यटक, जलस्रोत र जडीबुटी र सुशासन र भ्रष्टाचार न्यूनीकरण।
विकास निर्माणसँगै युवालाई रोजगारीतर्फ समेत ध्यान दिने जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्।
7 नम्बर प्रदेशको कुरा तपाईँले गरिहाल्नुभयो। म पनि त्यही प्रदेशको नागरिक भएको हैसियतले त्यहाँको डेभलपमेन्टको सवालमा, त्यहाँका विकास निर्माणका सवालमा, त्यहाँका बेरोजगारी युवाहरूलाई रोजगार दिने सवालमा सबै कुरामा चाहिँ म प्रतिबद्ध भएर अगाडि लागि परिरहनेछु। यो 5 वर्ष हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, एउटा ऐतिहासिक क्षण छ।
प्रष्ट दुई तिहाई बहुमतसहित वाम नेतृत्वमा बनेको प्रदेश सरकारसँग बोलेर होइन, गरेरै देखाउनु पर्ने चुनौती देखिन्छ। सम्भावना र चुनौती हरेक क्षेत्रमा हुन्छन्। ती चुनौती र ती सम्भावनाहरूलाई केलाएर अगाडि बढ्न सके मात्रै समुन्नत राष्ट्र अनि प्रदेश बनाउन सकिन्छ। यसै विषयमा प्रदेश नम्बर 7 का प्रतिनिधिहरू र त्यहाँका बुद्धिजीवी अग्रजहरूले अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। क्यामेरामा अमृत भट्टका साथ खेम बम, काठमाडौँ।